तपाईँहरू सबैले के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँको गाई भैँसी बाख्राहरूमा चाहिँ सबैभन्दा बढी रगत चुस्ने, सबैभन्दा बढी उनीहरूको उत्पादन घटाउने भनेको चाहिँ जुम्रा किर्ना उपिया र आन्तरिक परजीवीमा गोलो जुगा नाम्ले र फित्ते हो। यो बुझ्नु पर्यो। एउटा आन्तरिक परजीवी हुन्छ, एउटा बाहिरी परजीवी हुन्छ। बाहिरी परजीवी पनि त्यति खतरनाक छ जति आन्तरिक परजीवी खतरनाक छ। त्यही भएर बाहिरी परजीवीलाई पनि जुम्रा किर्ना उपियाँहरूलाई पनि हटाउनको लागि तपाईँले पहिलो काम भनेको तपाईँको
1, 2, 3 गते चाहिँ प्राविधिक बाख्रा पालन तालिम चाहिँ सञ्चालनमा ल्याउँदैछौँ। अनलाइन मार्फत देशको जुनसुकै कुनाबाट पनि विदेशबाट पनि तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि तल स्क्रिनमा दिएको नम्बरमा वाट्सएप अथवा फोन गरेर आफ्नो नाम टिपाउनु पर्ने हुन्छ साथीहरू।
तपाईँको खोर गोठलाई चाहिँ सरसफाइ राख्न पर्छ, यो कुरा स्पष्ट हुनुहोस् है। तपाईँको खोर र गोठ सरसफाइ भएन भने पछाडि जुम्रा किर्ना उपियाँ आएको आए आएको आए आएको आए गर्छ। तपाईँ जतिसुकै नुहाउनुहोस् न, हामी जतिसुकै नुहाए पनि हामी सुत्ने ठाउँमा, हामी बस्ने ठाउँमा यदि फोहोर छ, त्यहाँ सरसफाइ गरिएको छैन भनेपछि त्यहाँ जुम्रा किर्ना उपियाँहरू आउँदैन नि त, आउँछन् नि। हो त्यस्तै हो, गाईको पनि गोठमा, बाख्राको पनि खोरमा तपाईँको पहिलो प्राथमिकता भनेको खोर र गोठलाई सरसफाइ गर्नै पर्छ। त्यो पशुको जिउमा देखिने जुम्रा किर्ना उपियाँ भनेको 5% मात्रै हो क्या। 90% त के हुन्छ, उसको खोर र गोठमा लुकेर बसेको हुन्छ, कुना काप्चामा कता हुन्छ कता हुन्छ लुकेर बसेको हुन्छ, कति उसको जिउमै पनि हुन्छ। हामीले पशुको जिउमा औषधि हाल्छौँ तर खोर र गोठलाई सफाइ नै गर्दैनौँ। त्यस्तो अवस्थामा के हुन्छ, जबसम्म त्यो औषधिले काम गर्छ काम गर्यो, काम गर्न छोडेको भोलिपल्ट फेरि जुम्रा किर्ना उपियाँ के गर्छन्, अट्याक गर्छन्। अनि किसानले के भन्छ, जति गर्दा पनि गएन, जति गर्दा पनि निको हुँदैन, के गरौँ भन्नुहुन्छ। त्यही भएर पहिलो काम भनेको तपाईँहरूले के गर्ने हो, खोर र गोठलाई चाहिँ निसङ्क्रमण गर्ने हो, सफा गर्ने हो। त्यसको लागि सबैभन्दा उपयुक्त तपाईँलाई उपाय म भनिदिन्छु, एउटा साइपरमेथिन भनेर पाउँछ है, प्रभावकारी उपाय, त्यो विषादी नै हो। हेर्नुहोस्, एउटा साइपरमेथिन भनेर पाउँछ, त्यो साइपरमेथिन के गर्नुहोस् भन्दाखेरि 1 देखि 2 ml चाहिँ 1 लिटर पानीमा मिसाउनुहोस् र त्यसैमा तपाईँले फेनोल हुन्छ नि, फेनोल हामीले प्रयोग गर्ने त्यो सेतो अथवा कालो जुनसुकै प्रयोग गर्नु छ त्यो प्रयोग गर्नु, 250 ml त्यो 1 लिटर पानीमा फेनोल पनि हालिदिनुहोस्। गाई छ भैँसी छ भने प्रशस्त पानी खुवाउनुहोस् र सकभर त्यो भित्रै तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ घाँस दाना पानी हुन भएन, पशुको जिउमा मजाले के गरिदिनु पर्यो, स्प्रे गरिदिनु पर्यो, छर्किदिनु पर्यो अथवा नुहाइदिनु पर्यो भनेर बुझ्नुहोस्। र सँगसँगै के गर्नु पर्यो, तपाईँको गोठ अथवा खोरभित्र चाहिँ मजाले के गर्नु पर्यो, त्यो औषधि स्प्रे गरिदिनु पर्यो, छरिदिनु पर्यो। त्यसको ठ्याक्कै 10 दिन पछाडि फेरि के गर्नु पर्यो, एकचोटि त्यो रिपिट गरिदिनु पर्यो। यसले गर्दा जुम्रा किर्ना उपियाँहरू के हुन्छन्, निर्मूल भएर जान्छन्। हेर्नुहोस्, त्यति काम चाहिँ गर्नु पर्यो। पशुको जिउमा मात्रै हालेर हुँदैन, तपाईँको खोर र गोठ पनि के हुनु पर्यो, निसङ्क्रमण हुनु पर्यो, अनि मात्रै त्यो निर्मूल हुन्छ है।